नमस्कार साथीहरू, यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी नेपालको राजधानी काठमाडौँको पूर्वी क्षेत्र चाबेलबाट आफ्नो लामो र रमाइलो यात्राको सुरुवात गर्दछौँ। यो यात्रा हामीलाई काठमाडौँको व्यस्त सहरी वातावरणबाट पहाडी ग्रामीण भूभाग हुँदै प्राकृतिक सौन्दर्यले भरिपूर्ण नरसिंह धामसम्म पुर्याउनेछ। अहिले हामी चाबेल क्षेत्रमा छौँ। चाबेल काठमाडौँको एक पुरानो र महत्त्वपूर्ण व्यापारिक तथा आवासीय क्षेत्र हो। यहाँ बिहानदेखि बेलुकासम्म सवारी साधनको चाप निकै देख्न सकिन्छ। सडकका दायाँ बायाँ पसलहरू, होटलहरू, बैंकहरू र विभिन्न व्यापारिक गतिविधिले यो क्षेत्र सधैँ जीवन्त देखिन्छ। अहिले चाहिँ बिहानको 11 बजिसकेको छ। विविध कारणवश हामीले बिहानै हाम्रो यात्रा जारी गर्न सकेनौँ, त्यस कारणले 11 बजेदेखिबाट हाम्रो यात्रा सुरु भएको छ। अब हामी चाबेल चक्रपथमा प्रवेश गर्दैछौँ। चक्रपथ काठमाडौँ उपत्यकाको मुख्य सडक सञ्जालमध्ये एक हो। यस सडकले उपत्यकामा विभिन्न भागहरूलाई जोड्ने काम गर्दछ। यात्राको क्रममा हामी सहरको व्यस्त जीवनशैली, आधुनिक भवनहरू, व्यापारिक केन्द्रहरू तथा दैनिक जीवनका अनेक दृश्यहरू देख्न सक्छौँ। चक्रपथ हुँदै अगाडि बढ्दै गर्दा काठमाडौँको सहरी स्वरूप बिस्तारै हाम्रो आँखा अगाडि खुल्दै जान्छ। सडक छेउछाउका घरहरू, कार्यालयहरू, भवनहरू, शैक्षिक संस्थाहरू र दैनिक आवागमन गरिरहेका हजारौँ मानिसहरूले राजधानीको व्यस्ततालाई झल्काउँदछन्। आजको भिडियोमा हामी बाटोको अवस्था, यात्रा गर्दा देखिने दृश्यहरू, महत्त्वपूर्ण स्थानहरू र यात्रासँग सम्बन्धित उपयोगी जानकारीहरू विस्तृत रूपमा प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। अहिले हामी काठमाडौँको महत्त्वपूर्ण यातायात केन्द्रमध्ये एक गङ्गबु बस पार्क नजिकबाट अगाडि बढिरहेका छौँ। यसलाई नयाँ बस पार्क भनेर पनि चिनिन्छ। नेपालको विभिन्न जिल्ला तथा सुदूर गाउँ बस्तीलाई राजधानी काठमाडौँसँग जोड्ने प्रमुख केन्द्रको रूपमा यसको विशेष महत्त्व रहेको छ। हरेक दिन हजारौँ यात्रुहरू यहाँबाट देशका विभिन्न भागतर्फ यात्रा गर्छन् भने हजारौँ मानिसहरू काठमाडौँ प्रवेश पनि गर्छन्। बिहान सबेरैदेखि रातिसम्म यहाँ यात्रुहरूको भिडभाड, लामो तथा छोटो दूरीका बसहरू, टिकट काउन्टरहरू, होटल तथा पसलहरूको चहलपहल देख्न सकिन्छ। नयाँ बस पार्कले केवल यातायात केन्द्रको रूपमा मात्र होइन, राजधानीको आर्थिक र सामाजिक गतिविधिलाई पनि गतिशील बनाउने महत्त्वपूर्ण भूमिका खेलेको छ।
देशको पूर्व, पश्चिम, उत्तर र दक्षिणका विभिन्न भूभागबाट आएका मानिसहरूको भेटघाट हुने स्थलको रूपमा पनि यो परिचित छ। बसपार्क क्षेत्र पार गर्दै अगाडि बढ्दा हामी काठमाडौँको व्यस्त जीवनशैली, व्यापारिक गतिविधि र राजनीतिक दैनिक गतिशीलतालाई नजिकबाट अनुभव गर्न सक्छौँ। अब हामी स्वयम्भूतर्फ अगाडि बढिरहेका छौँ। स्वयम्भूनाथ नेपालको सबैभन्दा प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थलमध्ये एक हो। टाढाबाट देखिने स्वयम्भूको स्तूपाले यस क्षेत्रको सांस्कृतिक महत्त्वलाई झल्काउँछ। संसारभरबाट आउने पर्यटकहरू र श्रद्धालुहरूको प्रमुख गन्तव्यको रूपमा स्वयम्भू परिचित छ। स्वयम्भू स्तूपा एक अग्लो डाँडाको टुप्पोमा अवस्थित छ, जहाँबाट सम्पूर्ण काठमाडौँको उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। विशेष गरी बिहान र साँझको समयमा यहाँबाट देखिने काठमाडौँको दृश्य अत्यन्त आकर्षक लाग्छ। बौद्ध धर्मावलम्बीहरूका लागि यो अत्यन्त पवित्र धार्मिक स्थल हो भने हिन्दू धर्मावलम्बीहरू पनि यहाँ श्रद्धापूर्वक दर्शन गर्न आउने गर्छन्। स्वयम्भूको इतिहास करिब 2000 वर्षभन्दा पुरानो मानिन्छ। यहाँ रहेको स्तूपाको चारैतिर बनाइएका बुद्धका आँखा ज्ञान, शान्ति र जागरणको प्रतीकको रूपमा हेरिन्छन्। नेपाल भ्रमणमा आउने विदेशी पर्यटकहरूका लागि पनि स्वयम्भू प्रमुख आकर्षण केन्द्र बनेको छ। स्वयम्भू क्षेत्र पार गर्दै अगाडि बढ्दा काठमाडौँको ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदाको झलक अनुभव गर्न सकिन्छ। यही विशेषताले स्वयम्भूलाई नेपालको पहिचान बोकेको महत्त्वपूर्ण सम्पदामध्ये एक बनाएको छ। स्वयम्भू क्षेत्र पार गर्दै हामी सीतापाइलातर्फ लागिरहेका छौँ। सीतापाइला काठमाडौँको पश्चिमी भागमा अवस्थित तीव्र रूपमा विकास भइरहेको क्षेत्र हो। यहाँबाट सहरी भिडभाड बिस्तारै कम हुँदै जान्छ र यात्राले नयाँ स्वरूप लिन थाल्छ। सीतापाइला क्षेत्र काठमाडौँको द्रुत रूपमा विकास भइरहेको स्थानमध्ये एक हो। यहाँ विद्यालय, कलेज, अस्पताल, पसल तथा विभिन्न व्यवसायहरू सञ्चालनमा रहेका छन्। सडकमा दैनिक आवतजावत गर्ने सवारी साधनहरूको सङ्ख्या पनि उल्लेखनीय देखिन्छ। स्थानीय बासिन्दाहरूको दैनिक जीवनशैली र काठमाडौँको विस्तार हुँदै गएको सहरी विकास यहाँबाट सजिलै देख्न सकिन्छ।
अब हामी बिस्तारै उपत्यकाको पश्चिमी नाकातर्फ अगाडि बढिरहेका छौँ। यात्रा अगाडि बढ्दै जाँदा सडकका दायाँ बायाँ देखिने घरहरू क्रमशः पातला हुँदै जान्छन्। सहरको कोलाहल पछाडि छुट्दै जान्छ र प्राकृतिक वातावरणले यात्रालाई अझ रमाइलो बनाउँदै लैजान्छ। यस मार्गमा यात्रा गर्दा मौसम सफा भएको दिन वरिपरिका हरिया डाँडाकाँडा निकै आकर्षक देखिन्छन्। विशेष गरी वर्षायाममा डाँडाहरू हरियालीले ढाकिएका हुन्छन् भने हिउँदमा खुलेको आकाश र टाढासम्म देखिने दृश्यले यात्रालाई अझ सुन्दर बनाउँछ। अगाडि बढ्दै जाँदा सडकले विभिन्न मोडहरू लिँदै पहाडी भूभागको अनुभव दिन थाल्छ। बाटोहरू साना बजारहरू, चिया पसलहरू र स्थानीय व्यापारिक गतिविधिहरू देख्न सकिन्छ। यात्रुहरू केही बेर विश्राम गर्ने, चिया खाने तथा प्राकृतिक दृश्यको आनन्द लिने स्थानहरू पनि यस मार्गमा भेटिन्छ। अब हामी थप अगाडि बढ्दै गर्दा वरिपरिका पहाडहरू अझ नजिक देखिन थाल्छन्। प्राकृतिक वन, खोल्साखोल्सी तथा हरिया पाखाहरूले यात्रालाई थप आकर्षक बनाइरहेका छन्। कहिलेकाहीँ सडकको किनारमा स्थानीय किसानहरू आफ्नो कृषि कार्यमा व्यस्त देख्न सकिन्छ। यसले ग्रामीण नेपालको जीवनशैलीलाई नजिकबाट बुझ्न मद्दत गर्छ। साथीहरू, यही मार्ग हुँदै हजारौँ यात्रुहरू दैनिक रूपमा काठमाडौँ आउजाउ गर्ने गर्छन्। राजधानीलाई देशका विभिन्न जिल्लासँग जोड्ने महत्त्वपूर्ण मार्ग भएकाले यसको आर्थिक तथा सामाजिक महत्त्व पनि धेरै छ। अब हामी धार्के क्षेत्रतर्फ नजिकिँदैछौँ। धार्के पुग्न अघि बाटोमा दायाँ बायाँ देखिने प्राकृतिक दृश्यहरू अत्यन्त रमणीय छन्। मौसम खुलेको बेला टाढासम्म फैलिएका डाँडाहरू र हरियालीले भरिएको वातावरणले यात्राको थकान समेत बिर्साइदिन्छ। धार्के क्षेत्र ऐतिहासिक रूपमा पनि यात्रुहरूको विश्राम स्थलका रूपमा परिचित रहँदै आएको छ। यहाँ साना बजार, होटल, रेस्टुरेन्ट तथा यात्रुहरू आवश्यक पर्ने विभिन्न सेवाहरू उपलब्ध छन्। लामो दूरीको यात्रा गर्ने मानिसहरू यहाँ केही बेर विश्राम गरेर आफ्नो गन्तव्यतर्फ अगाडि बढ्ने गर्छन्। अन्ततः हामी धार्के क्षेत्रमा आइपुगेका छौँ। काठमाडौँको व्यस्त सहरी वातावरणबाट सुरु भएको हाम्रो यात्रा यहाँसम्म आइपुग्दा पूर्ण रूपमा फरक प्राकृतिक परिवेशमा प्रवेश गरिसकेका छौँ। सहरको भिडभाड पछाडि छुटिसकेको छ भने अगाडि अझ सुन्दर पहाडी भूभाग, ग्रामीण बस्ती र प्राकृतिक सौन्दर्यले भरिपूर्ण यात्रा हाम्रो प्रतीक्षामा रहेको छ। काठमाडौँबाट आएपछि दाहिनेतर्फ यो गेट देख्न सकिन्छ। यो गेटबाट हामी अगाडि छिरेपछि यो बोर्ड देख्न सक्नुहुन्छ हजुरहरूले। यो पुल एकदम सानो छ, यहाँ दुईटा गाडी एकैचोटि पास हुँदैन, एउटा गाडी र बाइकसम्म छिर्छ। यो त्रिशुली नदी पार गरिसकेपछि हामी धादिङ बेसीतर्फ अगाडि बढिरहेका छौँ।
साथीहरू, अहिले हामी पृथ्वी राजमार्गको व्यस्त मार्गलाई पछाडि छोडेर धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीतर्फ अगाडि बढिरहेका छौँ। राजमार्गको तीव्र गतिभन्दा फरक अब हाम्रो यात्रा शान्त ग्रामीण र प्राकृतिक सौन्दर्यले भरिपूर्ण क्षेत्रमा प्रवेश गर्दछ। पृथ्वी राजमार्गबाट भित्रिएपछि वातावरणमा तुरुन्तै परिवर्तन महसुस गर्न सकिन्छ। ठूला ट्रक, लामो दूरीका बसहरूको चाप कम हुँदै जान्छ र गाउँघरको शान्त वातावरणले स्वागत गर्न थाल्छ। सडकका दायाँ-बायाँ हरिया डाँडाहरू, साना बस्तीहरू, खेतीबारीका सुन्दर दृश्यहरू देखिन थाल्छन्। धादिङ जिल्ला कृषि उत्पादनका लागि परिचित जिल्लामध्ये एक हो। यात्रा गर्दै जाँदा बाटो वरिपरि फैलिएका तरकारी खेतीका क्षेत्रहरू देख्न सकिन्छ। मौसमअनुसार यहाँ काउली, बन्दा, गोलभेडा, सिमी, खोर्सानी, बोडी, काँक्रो तथा अन्य धेरै तरकारीहरू उत्पादन गरिन्छन्। यी तरकारीहरू स्थानीय बजार मात्र होइनन्, काठमाडौँसम्म पनि पुर्याइन्छन्। अहिले हामी देख्न सक्छौँ कि धेरै किसानहरू बिहानदेखि खेतबारीमा व्यस्त छन्। कसैले तरकारी गोडमेल गरिरहेका छन्, कसैले सिँचाइ गरिरहेका छन् भने कसैले उत्पादन भएको तरकारी बजार पठाउने तयारी गरिरहेका छन्। कृषि यहाँको धेरै परिवारको मुख्य आय स्रोत हो। सडकका छेउछाउमा साना खोल्साहरू, पानीका मुहानहरू र हरिया वनहरू देख्न सकिन्छ। पहाडबाट बग्ने चिसो पानीले यहाँको वातावरणलाई अझ ताजगीपूर्ण बनाएको छ। यात्रा गर्दै गर्दा चराचुरुङ्गीको आवाज र प्राकृतिक दृश्यहरूले यात्राको आनन्द अझ बढाउँछन्।
अहिले हामी धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीबाट आफ्नो यात्रालाई अगाडि बढाउँदैछौँ। धादिङ बेसी जिल्लाको प्रशासनिक, शैक्षिक र व्यापारिक केन्द्रको रूपमा परिचित छ। यहाँबाट अगाडि बढ्दै जाँदा हामी नेपालको ग्रामीण जीवन, प्राकृतिक सौन्दर्य र धार्मिक आस्थाले भरिएको यात्राको अनुभव गर्न लागिरहेका छौँ। धादिङ बेसी बजार क्षेत्र पार गरेपछि सडकले बिस्तारै पहाडी भूभाग समाउन थाल्छ। सहरको चहलपहल क्रमशः कम हुँदै जान्छ र हरियालीले भरिएका डाँडापाखाहरू हाम्रो यात्राका मुख्य साथी बन्छन्। बाटोका दायाँ बायाँ देखिने गाउँबस्तीहरू, खेतबारीहरू र जङ्गलहरूले यो क्षेत्रको प्राकृतिक सम्पन्नतालाई झल्काउँछन्। यात्रा अगाडि बढ्दै जाँदा हामी ग्रामीण नेपालको वास्तविक जीवनशैली नजिकबाट देख्न सक्छौँ। खेतमा काम गरिरहेका किसानहरू, घाँस दाउरा बोकेर घर फर्किरहेका स्थानीय बासिन्दाहरू, विद्यालय जाँदै गरेका विद्यार्थीहरू र गाउँघरको सरल जीवनले यहाँको विशेषता झल्काउँछ। धादिङ जिल्ला कृषि उत्पादनका लागि प्रसिद्ध क्षेत्र हो। यहाँ धान, मकै, कोदो, गहुँका साथै विभिन्न मौसमी तरकारीहरू उत्पादन गरिन्छन्। बाटोभरि देखिने हरिया खेतहरू र कृषि गतिविधिहरूले गाउँको आर्थिक आधार कृषिमा नै निर्भर रहेको स्पष्ट देखाउँछन्। अब हामी सल्यानटारतर्फ नजिकिँदै गइरहेका छौँ।
सल्यानटार धादिङ जिल्लाको अत्यन्त सुन्दर र चर्चित फाँट क्षेत्र हो। चारैतिर पहाडहरूले घेरेको विशाल समथर भूभाग सल्यानटारको मुख्य आकर्षण हो। यहाँ पुग्दा नेपालको पहाडी जिल्लाभित्र यति फराकिलो फाँट देख्दा धेरैलाई आश्चर्य लाग्न सक्छ। साथीहरू, यदि मौसम सफा छ भने सल्यानटारबाट देखिने पहाडको दृश्य अत्यन्त मनमोहक हुन्छ। बिहानको समयमा कुहिरोले ढाकिएको फाँट र घाम उदाएपछि बिस्तारै खुल्दै जाने दृश्यले यहाँको सौन्दर्यलाई झनै बढाउँछ। सल्यानटार क्षेत्र विशेष गरी कृषि उत्पादनका लागि परिचित छ। यहाँ धान, मकै तथा विभिन्न तरकारीहरूको खेती व्यापक रूपमा गरिन्छ। मौसम अनुसार फाँटको रङ परिवर्तन भइरहन्छ। वर्षायाममा हरियालीले भरिएको दृश्य देखिन्छ भने बाली पाक्ने समयमा सुनौलो रङले फाँट झन आकर्षक देखिन्छ। अब हाम्रो यात्रा सल्यानटारबाट अगाडि बढ्दै धार्मिक आस्थाको केन्द्र नरसिंह धामतर्फ लागिरहेको छ। बाटो साँघुरो भए पनि प्राकृतिक रूपमा अत्यन्त रमणीय छ। हरिया जङ्गलहरू, खोल्साहरू र पहाडी वातावरणले यात्रालाई अझ रोचक बनाइरहेको छ। नरसिंह धाम जाने क्रममा हामीले विभिन्न साना गाउँहरू पार गर्छौँ। यी गाउँहरूमा अझै पनि परम्परागत जीवनशैली कायमै रहेको देख्न सकिन्छ। स्थानीय संस्कृति, वेशभूषा र सामाजिक सम्बन्धहरू यहाँका महत्त्वपूर्ण विशेषता हुन्।
खेतमा हुनाले खेतमा बारीमा नआउने बारी जस्तो पुरै सुकेर अब चाहिँ हामी लगभग।
यात्रा अगाडि बढ्दै जाँदा वातावरण झन शान्त र आध्यात्मिक अनुभूति दिने खालको हुँदै जान्छ। सहरको भिडभाड र कोलाहलबाट टाढा रहेको यो क्षेत्र मनलाई शान्त बनाउने खालको छ। यही कारणले धेरै श्रद्धालु तथा पर्यटकहरू यहाँ आउने गर्छन्। मन्दिर आउने भक्तालुजनहरूको लागि अहिले सल्यानटारको विभिन्न ठाउँहरूमा यसरी खानेपानीको लागि राम्रो व्यवस्थापन गरिएको छ। अन्ततः हामी पुग्दैछौँ नरसिंह धाममा। धार्मिक आस्था र प्राकृतिक सौन्दर्यको अद्भुत सङ्गम रहेको यो स्थान धेरै भक्तजनहरूको श्रद्धाको केन्द्र हो। यहाँको वातावरण अत्यन्त शान्त, स्वच्छ र आध्यात्मिक अनुभूति दिने खालको छ। नरसिंह धाम भगवान विष्णुको चौथो अवतार भगवान नरसिंहलाई समर्पित धाम हो। हिन्दू धर्मग्रन्थ अनुसार भगवान विष्णुले भक्त प्रहलादको रक्षा गर्न आधा मानव र आधा सिंहको रूप धारण गरी हिरण्यकश्यपको वध गर्नुभएको थियो। यही दिव्य रूपलाई नरसिंह अवतार भनिन्छ। स्थानीय जनविश्वास अनुसार यो क्षेत्र प्राचीन कालदेखि नै तपस्या, साधना र धार्मिक आस्थाको केन्द्र रहँदै आएको मानिन्छ। समयसँगै यहाँ मन्दिर तथा धार्मिक संरचनाहरू निर्माण गरिए र यो स्थान नरसिंह धामको रूपमा परिचित बन्न पुग्यो। धामको सबैभन्दा विशेष पक्ष यसको प्राकृतिक अवस्थिति हो। एकातिर बूढीगण्डकीको नदी र अर्कोतिर नेत्रावती नदी बगिरहेका छन्। दुई नदीको सङ्गमले यस स्थानलाई अझ पवित्र बनाएको विश्वास गरिन्छ। नरसिंह धामको मुख्य मन्दिरको रूपमा यस मन्दिरलाई चिनिन्छ। यहाँ आउने भक्तजनहरूले भगवान नरसिंहको पूजा अर्चना गरी आफ्नो परिवारको सुख, शान्ति, समृद्धि र सुरक्षाको कामना गर्ने गर्छन्। विशेष गरी श्रावण महिना, एकादशी तथा विभिन्न धार्मिक अवसरहरूमा हजारौँ भक्तजनहरू यहाँ दर्शनका लागि आउने गर्दछन्। साथीहरू, नरसिंह अवतारले एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। सत्य र धर्मको अन्ततः विजय हुन्छ। भक्त प्रहलादको रक्षा र अन्यायको अन्त्यका लागि भगवान स्वयं अवतार लिनुभएको कथा आज पनि हिन्दू समाजमा श्रद्धापूर्वक सुनाइन्छ। प्राचीन समयमा हिरण्यकश्यप नामका एक अत्यन्त शक्तिशाली असुर राजा थिए। उनले कठोर तपस्या गरेर ब्रह्माबाट विशेष वरदान प्राप्त गरेका थिए। वरदान अनुसार उनलाई न मानिसले मार्न सक्थ्यो, न जनावरले, न दिनमा, न रातमा, न घरभित्र, न घरबाहिर, न जमिनमा, न आकाशमा, न कुनै हतियारले उनको मृत्यु हुन सक्थ्यो। यस वरदानका कारण हिरण्यकश्यप अत्यन्त अहङ्कारी बने। उनले आफूलाई भगवान सरह मान्न थाले र सबैलाई आफ्नो पूजा गर्न आदेश दिए। तर उनको छोरा प्रहलाद भने भगवान विष्णुको परम भक्त थिए। सानो उमेरदेखि नै प्रहलाद भगवान विष्णुको नाम जप गर्थे। यसले हिरण्यकश्यपलाई निकै रिस उठ्थ्यो। हिरण्यकश्यपले धेरै पटक प्रहलादलाई मार्ने प्रयास गरे। उनलाई अग्लो पहाडबाट खसालियो, विष खुवाइयो, हात्तीले कुल्चाउन लगाइयो, आगोमा हालियो, तर भगवान विष्णुको कृपाले प्रहलादलाई केही भएन। एक दिन रिसले चुर भएका हिरण्यकश्यपले प्रहलादलाई सोधे, तिम्रो भगवान कहाँ छ? प्रहलादले उत्तर दिए, भगवान सर्वत्र हुनुहुन्छ, यो खम्बाभित्र पनि हुनुहुन्छ। यो सुनेर हिरण्यकश्यपले क्रोधमा खम्बा प्रहार गरे। त्यही क्षण खम्बा फुट्यो र भगवान विष्णु नरसिंह अवतारमा प्रकट हुनुभयो। नरसिंहको रूप अद्भुत थियो, आधा मानिस र आधा सिंह। उहाँ न पूर्ण मानिस हुनुहुन्थ्यो न पूर्ण जनावर। साँझ पख अर्थात् न दिनमा न रातमा भएको समयमा दरबारको सङ्घारमा अर्थात् न घरभित्र न बाहिर नरसिंह भगवानले हिरण्यकश्यपलाई आफ्नो काँधमा राख्नुभयो, जुन न जमिन थियो न आकाश। त्यसपछि कुनै हतियार होइन, आफ्नै नङले हिरण्यकश्यपको वध गर्नुभयो। यसरी ब्रह्माको वरदानको कुनै नियम पनि नटुटी भगवानले अधर्मको अन्त्य गर्नुभयो र आफ्नो भक्त प्रहलादको रक्षा गर्नुभयो।
यो कथाले एउटा गहिरो सन्देश दिन्छ। अहङ्कार र अन्यायको अन्त्य अवश्य हुन्छ, जबकि सत्य, श्रद्धा र भक्ति सधैँ विजयी हुन्छन्। यही कारणले भगवान नरसिंहलाई भक्तको रक्षक, धर्मको संरक्षक र अन्यायको विनाशकका रूपमा पूजा गरिन्छ। नेपाल र भारतका धेरै स्थानहरूमा नरसिंह भगवानका मन्दिरहरू छन् र धादिङको नरसिंह धाम पनि त्यही आस्था र विश्वासको प्रतीक मानिन्छ। अहिले नरसिंह धाममा आधुनिक शैलीका गुरुकुलहरू पनि निर्माण भएका छन् र त्यहाँ अध्ययनरत विद्यार्थीहरूले यो समयमा मन्दिरको सेवामा तत्पर रहेका छन्। मेलामा स्थानीय उत्पादन, ग्रामीण परिकार, कृषि उपज तथा साना व्यापारिक स्टलहरू पनि देख्न पाइन्छन्। यसले स्थानीय अर्थतन्त्रलाई समेत सहयोग पुर्याउने गर्दछ। स्थानीय संस्कृति, वेशभूषा र परम्पराको झलक पनि मेलामा अवलोकन गर्न सकिन्छ। साथीहरू, नरसिंह धामको मेला केवल धार्मिक कार्यक्रम मात्र होइन, आस्था, संस्कृति, परम्परा र स्थानीय जीवनशैलीलाई जोड्ने एउटा महत्त्वपूर्ण अवसर पनि हो। यही कारणले वर्षेनी हजारौँ श्रद्धालुहरू उपस्थितिको यो धाम अझ जीवन्त र प्रसिद्ध बन्दै गइरहेको छ। मेलाको अर्को विशेषता भनेको धार्मिक वातावरण हो। धाम परिसरमा शङ्खध्वनि, घण्टको आवाज, भजन कीर्तन र भगवानको जय जयकारले सम्पूर्ण क्षेत्र भक्तिमय बनेको हुन्छ। श्रद्धालुहरू लामो लाइनमा बसेर दर्शन गर्छन् र प्रसाद ग्रहण गर्दछन्। नरसिंह धाम दुई पवित्र नदीहरू बूढीगण्डकी र नेत्रावतीको आसपासमा रहेको क्षेत्र भएकाले यहाँको प्राकृतिक वातावरण पनि निकै आकर्षक छ। दर्शनसँगै भक्तजनहरूको प्राकृतिक आनन्द पनि लिने गर्दछन्। धार्मिक विश्वास अनुसार भगवान नरसिंहले भक्त प्रहलादको रक्षा गर्नुभएको थियो। त्यसैले आज पनि भक्तजनहरू सङ्कटबाट मुक्ति, साहस र सुरक्षाको कामना गर्दै नरसिंह भगवानको शरणमा आउने गर्दछन् र भगवान प्रहलादले तपस्या गर्नुभएको शिला यही भन्ने मान्यता पनि रहँदै आएको छ।